काठमाडौंका १८१६ सुकुम्बासी परिवार आए सरकारको सम्पर्कमा। खोला किनारका बस्ती खाली भएपछि बाढीको जोखिम घट्यो। आकाशमा कालो बादल मडारिन थालेपछि काठमाडौंका नदी किनारमा बस्नेहरूको मुटु काप्न सुरु हुन्थ्यो। विगतका दशकौंसम्मको यो एउटा यस्तो नियति थियो जहाँ बर्खा भनेको केवल झरी मात्रै थिएन, त्यो सम्भावित विनाशको अर्को नाम थियो। तर यसपालि काठमाडौँको चित्र फेरिएको छ। बागमती, विष्णुमती र मनोहराका किनारहरूमा अब डोजरको गर्जनसँगै एउटा नयाँ आशाको सञ्चार भएको छ। बाढीको जोखिमबाट हजारौं नागरिकलाई सुरक्षित राख्ने र सहरलाई विधिको शासनमा फर्काउने ऐतिहासिक आँट। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार अहिलेसम्म १८१६ परिवारका ७,७८९ नागरिक सरकारको सम्पर्कमा छन्। यो सङ्ख्या केवल तथ्याङ्क होइन, यो ती नागरिकहरूको सुरक्षित भविष्यको एउटा सुरुवाती रेखा हो जो हिजोसम्म नदीको बहाव क्षेत्रमा ज्यान जोखिममा राखेर बाँचिरहेका थिए। काठमाडौँले विगतका धेरै बर्खाहरूमा बाढीको विभत्स रूप देखेको छ। बल्खुको सुकुम्बासी बस्ती डुब्दाका दृश्य हुन् वा शङ्खमूल र थापाथलीमा नदीले घर टहराहरू बगाउँदाको कारुणिक क्रन्दन, यी सबैको एउटै कारण थियो, नदीको प्राकृतिक बाटोमा गरिएको अतिक्रमण। विगतमा जब बाढी आउँथ्यो, सरकार उद्धारका लागि हेलिकप्टर र सुरक्षाकर्मी पठाउँथ्यो, तर त्यो केवल पोस्टमार्टम जस्तै थियो, घटना घटेपछि गरिने उपचार। यसपटक सरकारले रोग लाग्नै नदिने विधि अपनाएको छ। नदी किनारका अवैध संरचना भत्काउनु भनेको केवल जग्गा खाली गराउनु मात्रै होइन, बर्खामा हुने सम्भावित मानवीय क्षतिलाई शून्यमा झार्नु हो। सरकारको यो कदमलाई कठोर मान्नेहरूले बुझ्नुपर्छ कि घर भत्किनु दुखद होला, तर परिवारका सदस्यलाई बाढीले बगाउनु अपूरणीय क्षति हो। सरकारको कडा कदमपछि आइतबारसम्म १८१६ परिवार सम्पर्कमा आउनुले एउटा कुरा स्पष्ट पारेको छ, नागरिकहरू पनि असुरक्षित ठाउँमा बस्न चाहँदैनन्, तर उनीहरूलाई कसैले विकल्प र सहारा देखाउन सकेको थिएन। ७,७८९ जना नागरिक अहिले राज्यको निगरानीमा छन्। तीमध्ये ७९४ जनालाई सरकारले तत्कालै सुरक्षित होल्डिङ सेन्टरमा स्थानान्तरण गरेको छ। किर्तिपुरको राधास्वामी सत्सङ्ग भवन होस् वा भक्तपुरको विद्युत प्राधिकरणको तालिम केन्द्र, यी स्थानहरू अहिले मानिसहरूका लागि लाइफ बोट साबित भएका छन्। बागमतीको किनारमा प्लास्टिकको छानुमुनि बस्दाको असुरक्षा र अहिले पक्की भवनभित्रको होल्डिङ सेन्टरमा बस्दाको सुरक्षाको तुलना हुनै सक्दैन। यो सरकारको एउटा जिम्मेवारी बोध पनि हो। सहरमा डोजर चल्दा धेरैले गरिबको उठीवास भन्दै नारा लगाए, तर के ती नदी किनारका बस्तीहरू साँच्चै बस्न योग्य थिए? के राज्यले आफ्ना नागरिकलाई बर्खाको बाढीमा डुब्न दिनु नै मानवता हुन्थ्यो? पक्कै होइन। बालेन्द्र शाहको सचिवालयले लिएको यो स्ट्यान्ड वास्तवमा काठमाडौँलाई बाढीमुक्त सहर बनाउने महाअभियान हो। नदीले आफ्नो बाटो पाएपछि मात्रै सहरको ढल निकास व्यवस्थित हुन्छ। जब नदीको बहाव क्षेत्रमा घरहरू बन्छन्, पानी सडकमा आउँछ, जसले गर्दा पुरै सहर डुबानमा पर्छ। त्यसैले १८१६ परिवारको व्यवस्थापन हुनु भनेको ५० लाख काठमाडौँवासीलाई बाढीको शास्तिबाट जोगाउनु पनि हो। यो ग्रेटर गुडका लागि चालिएको एउटा कडा तर सही कदम हो। सम्पर्कमा आएका १८१६ परिवारमध्ये धेरैले दशरथ रङ्गशालाको स्क्रिनिङ सेन्टरमा विवरण टिपाएपछि आफ्नै पहलमा आवास व्यवस्थापन गर्ने भन्दै बाहिरिएका छन्। यो एउटा निकै रोचक र महत्त्वपूर्ण पक्ष हो। यसले के पुष्टि गर्छ भने नदी किनारमा बस्ने सबैजना साँच्चै सुकुम्बासी थिएनन्। धेरैको पहुँच र विकल्प हुँदाहुँदै पनि सरकारी जग्गा ओगटेर बसेका थिए। सरकारको कडा नीतिका कारण अहिले हुकुमवासीहरू पलायन भएका छन् भने वास्तविक समस्यामा परेका ७९४ जनालाई सरकारले ओत दिएको छ। यसले राज्यको स्रोत र सुकुम्बासीका नाममा जाने अर्बौंको बजेट दुरुपयोग हुनबाट जोगाएको छ। वास्तविक सुकुम्बासीले अब राज्यको न्याय पाउनेछन्, जबकि पेशेवर सुकुम्बासीहरूको धन्दा बन्द भएको छ। काठमाडौँका नदीहरू सहरका फोक्सो हुन्, तर अवैध अतिक्रमणले गर्दा यी नदीहरू ढलका कुला जस्तै भएका थिए। सरकारले ती संरचना हटाएपछि अब नदी किनारमा ग्रिन बेल्ट निर्माण गर्ने बाटो खुलेको छ। यसले सहरको तापक्रम घटाउनेछ, भूमिगत जलस्तर बढाउन र नागरिकलाई स्वच्छ हावा लिन मद्दत गर्नेछ। अब बर्खाको पानीले आफ्नै प्राकृतिक बाटो पाउँछ, तब काठमाडौँको सडकमा बाढी आउँदैन। सडकहरूमा खोला बग्ने अवस्थाको अन्त्य गर्न यो कदम अनिवार्य थियो। त्यसैले यो अभियान सुकुम्बासी हटाउने मात्रै होइन, काठमाडौँको भूगोल र वातावरणलाई पुनर्जीवन गर्ने अभियान पनि हो। यति ठूलो सङ्ख्यामा मानिसहरूलाई हटाउन र व्यवस्थापन गर्नु राजनीतिक रूपमा निकै जोखिमपूर्ण काम थियो। तर वर्तमान सरकारले जुन दृढता देखायो त्यसले पपुलिजम भन्दा माथि उठेर डेलिभरीमा विश्वास गरेको देखिन्छ। विगतका सरकारहरू भोट बैङ्कको डरले यी बस्तीहरूमा हात हाल्न डराउँथे। परिणामस्वरूप हरेक वर्ष धनजनको क्षति भइरहन्थ्यो। अहिलेको सरकारले यो दुष्चक्रलाई तोडिदिएको छ। 1816 परिवारलाई प्रक्रियामा ल्याउनु भनेको काठमाडौँको इतिहासमा पहिलोपटक सुकुम्बासी समस्यालाई समाधानको अन्तिम बिन्दुमा पुर्याउनु हो। अब केही दिनमै मनसुन सक्रिय हुनेछ। विगतका वर्षहरूमा यो समयमा उद्धार टोलीहरू तयारी अवस्थामा बस्नु पर्थ्यो, तर यसपालि दृश्य फरक हुनेछ। नदीहरू आफ्नो चौडाइमा बग्न पाउनेछन्। किनारका बस्तीहरूमा रुवाबासी हुने छैन। सरकारले होल्डिङ सेन्टरमा राखेका ती 794 जनाले झरी पर्दा सुरक्षित छातामुनि निदाउन पाउनेछन्। आफ्नो व्यवस्था आफै गर्छु भनेर निस्किएका बाँकी व्यक्तिहरू पनि अब सुरक्षित स्थानमै छन् भन्ने बुझ्न सकिन्छ, किनकि उनीहरूले आफूसँग विकल्प भएको स्वीकार गरिसकेका छन्। यसरी हेर्दा सरकारले झन्डै 8000 मानिसलाई सम्भावित जोखिमबाट जोगाएको छ। काठमाडौँ उपत्यकाका नदी किनारका अवैध संरचना भत्किनु भनेको अराजकताको अन्त्य र विधिको शासनको उदय हुनु पनि हो। 1816 परिवारको पहिचान र व्यवस्थापन हुनु सरकारको महान सफलता हो। बर्खाको मुखमा चालिएको यो कडा कदमले सयौंको ज्यान जोगाएको छ। सरकारको यो कदमले स्पष्ट सन्देश दिएको छ, राज्य अब कसैको दबाव वा प्रभावमा परेर सार्वजनिक सम्पत्तिको दोहन हुन दिने छैन र आफ्ना वास्तविक पीडित नागरिकलाई असुरक्षित ठाडो भिर वा नदी किनारमा मर्न पनि दिने छैन। यसपटकको बर्खामा बागमतीले आफ्नै लयमा सङ्गीत भर्नेछ र काठमाडौँवासीले बाढीको सन्तास बिना झरीको आनन्द लिनेछन्। यो सम्भव भएको हो सरकारको स्पष्ट दृष्टि, कडा निर्णय र मानवीय व्यवस्थापनका कारण। 7789 नागरिकको जीवनको सुरक्षा नै यो अभियानको सबैभन्दा ठूलो मेडल थियो। अब काठमाडौँका नदीहरू मात्र सफा हुने छैनन्, यहाँको राजनीति र प्रशासन पनि उस्तै कञ्चन र सफा हुने दिशामा अघि बढेको छ।